नमस्कार दर्शकवृन्दहरू, आज फागुन 11 गते सोमबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। कम्युनिस्ट एकता एमाले सहितको एकतामा पुग्ने अध्यक्ष दाहालको विश्वास। निर्वाचनमा 3 दिन सार्वजनिक बिदा दिन आयोगको सिफारिस। निर्वाचन रोकिन्छ भन्ने भ्रम फैलाउन खोजेका छन्, 21 गते मतदान भएरै छाड्छ कार्यवाहक प्रमुख आयुक्त। उत्तेजक र भड्काउ अभिव्यक्ति नदिन गृह मन्त्रालयको चेतावनी। उपल्लो डोल्पामा घोडाबाटै सेनाको सुरक्षा गस्ती। लिची बगान घुस प्रकरण पूर्व मन्त्री गुप्तालाई थुनामा पठाइएको, विशेषले रञ्जितालाई 5 लाखमा छोड्यो। डिजिटल दुर्व्यवहार भोग्दै महिला उम्मेद्वार। इरान सरकारविरुद्ध फेरि सडकमा उत्रिए विद्यार्थी।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले कम्युनिस्ट एकता एमाले सहितको बृहत एकतामा पुग्ने विश्वास व्यक्त गरेका छन्। यहाँ आइतबार आयोजित कार्यक्रममा नेकपा एमाले पार्टी परित्याग गरी नेकपामा प्रवेश गरेका किर्तिपुर नगरपालिका पूर्व प्रमुख रमेश महर्जन र वडा नम्बर 6 का पूर्व वडाध्यक्ष नुच्छे महर्जनलाई पार्टीमा स्वागत गर्दै संयोजक दाहालले राष्ट्रवादी शक्तिहरूबीचको सहकार्यले देशको राजनीतिमा सकारात्मक सन्देश जाने धारणा राखेका छन्। पार्टी प्रवेश गरेका पूर्व प्रमुख महर्जनले नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट किर्तिपुर 10मा तारा चिन्हबाट उम्मेद्वार रहेकी रूपा महर्जनलाई विजयी गराउन सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाए। पूर्व नगर प्रमुख र पूर्व वडाध्यक्षलाई नेकपाका नेता वामदेव गौतम लगायतका नेताले पार्टी केन्द्रीय कार्यालय परिसर डाँडामा स्वागत गर्दै पार्टी प्रवेश गराएका हुन्। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने उपल्लो डोल्पामा नेपाली सेनाले घोडा प्रयोग गरेर सुरक्षा गस्ती सुरु गरेको छ। मङ्सिर यता परेको हिउँ जमेर हिँडेर एउटा ठाउँबाट अर्को ठाउँमा पुग्न समस्या भएपछि सेनाले स्थानीयको सहयोगमा घोडा प्रयोग गरेर भए पनि विकट गाउँबस्ती सुरु गरेको हो। अहिले उपल्लो डोल्पामा पर्ने धो, काँककोट र सुम्दुवामा सेनाले आफ्नो बेस खडा गरेर निर्वाचन लक्षित सुरक्षा गस्ती गरेको छ। उपल्लो डोल्पामा पर्ने डोल्पो, वृद्धा, छार्का ताङसोङ र सेफोकसुन्डो गाउँपालिकामा फागुन 21मा तोकिएको प्रतिनिधिसभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, भयरहित एवं निष्पक्ष रूपमा सम्पन्न गर्न सेनाले घोडा प्रयोग गरेर गस्ती सुरु गरेको सङ्ग्राम शार्दुल गुलुम सुलीगाडका गुलुमपति सेनानी हरि शाहीले जानकारी दिए। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको मतदानमा मतदाताको उत्साहजनक सहभागिता बढाउने उद्देश्यले फागुन 20, 21 र 22 गते 3 दिन सार्वजनिक बिदा गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मतदातालाई मतदान गर्न सहज होस् भनेर यस्तो सिफारिस गरिएको हो। फागुन 18 गते सोमबार पहाडी जिल्ला र फागुन 19 गते मङ्गलबार तराई जिल्लामा फागु पूर्णिमा अर्थात् होली पर्वको सार्वजनिक बिदा परेको छ। 3 दिन सार्वजनिक बिदा दिँदा विभिन्न पेसा र व्यवसायमा मतदाता नामावली भएको स्थानबाट टाढा रहेका मतदातालाई मतदान स्थलसम्म जान सहज हुने विश्वास गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन यही फागुन 21 गते देशभर हुँदैछ। अहिले दल तथा उम्मेद्वार निर्वाचन प्रचारमा रहेका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी निर्वाचन मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्विकल्प रहेको बताएका छन्। गोरखापत्र संस्थानले आइतबार आयोजना गरेको निर्वाचन समाचार अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले निर्वाचनको मिति तोकिएपछि विभिन्न सङ्ख्या र हल्ला फैलाए पनि मतदान प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढ व्यक्त गरे। निर्वाचनको विकल्प निर्वाचन नै हो, भण्डारीले भने। केही कुष्ठित तत्त्वले निर्वाचन रोकिन्छ भन्ने भन्ने भ्रम फैलाउन खोजिएका छन्। तर नेपाली जनता कसैको कुष्ठापूर्तिमा साँची बस्दैन। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान भइरहेर छाड्छ। मतदान हुनुअघि गरिने मत सर्वेक्षणले मतदाताको मनस्थिति परिवर्तन गराई निर्वाचनको स्वच्छतामा असर पार्ने भएकोले मत सर्वेक्षण नगर्न उनले मिडियालाई आग्रह गरे। संविधानको अधिकारको नाममा निर्वाचनको निष्ठामाथि खेलवाड गर्न पाइँदैन, भण्डारीले भने। मत सर्वेक्षणले हार्ने उम्मेद्वारलाई जित्ने र जित्नेलाई हार्ने देखेर मतदातामा भ्रम छर्न सक्छन्, जुन समूच निर्वाचन प्रक्रियाकै लागि घातक हुन्छ। गृह मन्त्रालयले निर्वाचनलाई असर पुग्ने गरी उत्तेजक र भड्काउ अभिव्यक्ति नदिन चेतावनी दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसहितको सुरक्षा बैठकले निर्वाचन सुरक्षालाई प्रतिकूल असर पुग्ने गरी विभिन्न जिल्लामा भएका गतिविधिप्रति ध्यानाकर्षण भएको भन्दै कानुनले दण्डनीय मानेका गतिविधि नगर्न सचेत गराएको छ। पछिल्ला केही दिनयता विभिन्न राजनीतिक दलका चुनाव केन्द्रीय कार्यक्रममा उत्तेजक अभिव्यक्ति दिने, प्रतिस्पर्धा दलबीच आरोप प्रत्यारोप गर्ने, राजनीतिक दलका झण्डा जलाउने, त्यसको विरोधमा राके जुलुस, टायर बाल्ने लगायतका गतिविधि बढ्दै गएका छन्। रासपा र एमालेका नेताहरू चुनावी प्रचारका क्रममा सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। त्यस क्रममा उत्तेजक र भड्काउ अभिव्यक्ति समेत दिएका छन्। त्यस्तै चुनावको विपक्षमा पनि विभिन्न पक्षबाट अभिव्यक्ति आइरहेका छन्। यसप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै कानुनले निषेध गरिएका गतिविधि नगर्न सम्बन्धित पक्षलाई ध्यानाकर्षण गरेको छ। निर्वाचन प्रचार प्रसारका क्रममा दिइएका उत्तेजक अभिव्यक्तिसहित चुनावी सुरक्षालाई अवरोध गर्ने गतिविधि सहयोग नहुने भन्दै कानुनको दायरा र निर्वाचन आचार संहिताभित्र रहन पनि गृह मन्त्रालयले चेतावनी दिएको छ। विशेष अदालत काठमाडौँले पोखराको लिची बगान घुस प्रकरणमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई 5 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश सुदर्शन देव भट्ट, हेमन्त रावल र डिल्लीरन्त श्रेष्ठको इजलासले सामान्य धरौटी माग गरेको थियो। श्रेष्ठ आइतबार नै बुझाएर रिहा भएकी छन्। यसअघि यही प्रकरणमा विशेष अदालतले नै पूर्व मन्त्री राजकुमार गुप्तालाई पुपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। विशेषले थुनामा पठाएपछि गुप्ता सर्वोच्च धाइरहेका छन्। यसअघि ललिता निवास प्रकरणमा नेपाली काङ्ग्रेसका नेता विजयकुमार गच्छदारलाई धरौटीमा रिहा गरेपछि विशेष अदालतका तत्कालीन अध्यक्ष प्रेमराज कार्कीको सरुवा गरिएको थियो। गच्छदारसँग तत्कालीन समयमा 10 लाख धरौटी माग गरिएको थियो। उनी बुझाएर छुटेपछि विवाद भएको थियो। फैसला हुँदा गच्छदारले सफाई पाएका थिए। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीशहरू डिल्लीरन्त श्रेष्ठ र विदुर कोइरालाको इजलासले पुपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। आइतबार भट्ट र श्रेष्ठ समेत संलग्न इजलासले यस्तो आदेश गरेको हो। 9 फागुन साँझ 8 बजे रिमा विश्वकर्माले सामाजिक सञ्जालमा एउटा फोटो राखिन्। फोटोको क्याप्सन थियो, दिनभरको थकान तर हिम्मत अझै थाकेको छैन। उनको यो फोटो र स्ट्याटसमा छिनभरमै लाइक र कमेन्टले भरियो। यो फोटोमा सकारात्मक नकारात्मक दुवै कमेन्ट थियो। जुम्लाबाट प्रत्यक्षतर्फ उम्मेदवारी दिने एक मात्र महिला उम्मेद्वार हुन् विनिता कठाया। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रतिस्पर्धामा छिन्। गत 21 माघमा पत्रकार सम्मेलन गरी चुनाव वाचापत्र सार्वजनिक गरे यता उनीमाथि सामाजिक सञ्जालमा निरन्तर आक्रमण भइरहेको छ। सामाजिक सञ्जालमा उनीप्रति लक्षित गर्दै आइरहेका गाली, बेइज्जती र घृणास्पद अभिव्यक्ति बेहोरेकी छिन्। राजनीतिमा हतोत्साही गर्ने उद्देश्यले गरिएका तिमी राजनीतिमा काम छैनौ, अब बिहे गर, दुःख नमान दिदी, खासमा तिम्रो केही काम छैन, बिहे नगरी बच्चा कहिले जन्माउने हो, जस्ता व्यक्तिगत र अपमानजनक टिप्पणीहरू गरिएका छन्। महिला उम्मेद्वारलाई विचार, एजेन्डा र राजनीतिक घृणाकोष्ठका आधारमा मूल्याङ्कन गर्नुको साटो शरीर, पहिरन, वैवाहिक अवस्था र व्यक्तिगत जीवनलाई लिएर सामाजिक सञ्जालमा टीकाटिप्पणी भइरहेको उनको भनाइ छ। जुम्ला निर्वाचन क्षेत्रमा उनीसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही पनि उम्मेद्वार छन्। पत्रकार सम्मेलनमा राप्रपाका शाहीले बालेन शाह र रवि लामिछानेको नाम प्रयोग गरेर चुनाव जित्न खोजेको टिप्पणी गरेपछि गालीको वर्षा भएको उनले बताइन्। सांसद भइसकेकी कठाया अहिले अश्लील, अपमानजनक र धम्कीपूर्ण सन्देशको सामना गरिरहेकी छिन्। उनले भनिन्, जुम्ला जस्तो ठाउँमा पुरुषलाई गलत गरेको छ भनेर बोल्नुको परिणाम मैले भोग्नु पर्यो। उनले भनिन्, महिलालाई कुन स्तरमा सम्मान गरिँदो रहेछ भन्ने प्रत्यक्ष महसुस गरेको उनले बताइन्। तर यस्ता कमेन्ट र गालीले मलाई झन मजबुत बनाएको छ, उनले भनिन्। उनले सामाजिक सञ्जालमा मात्र होइन, मोबाइल म्यासेज मार्फत पनि घृणास्पद म्यासेज आइरहेको बताइन्। उनले भनिन्, तँलाई रेप गर्न केटा पठाइदिन्छु भन्ने सम्मका सन्देश आएका छन्। सबै कमेन्ट र म्यासेजको स्क्रिनसट सुरक्षित राखेकी छु। चुनावपछि कानुनी कारबाहीको प्रक्रिया लान्छु। उनका अनुसार हालसम्म आएका अधिकांश गालीगलौज जुम्ला बाहिरका व्यक्तिले फेक आइडी बनाएर गरेका हुन्। जुम्ला बाहिरका मानिसहरू भएकाले यसले केही फरक पार्दैन भनेर आफू निर्वाचनमै केन्द्रित भएको उनको भनाइ थियो। इरानका केही विश्वविद्यालयमा विद्यार्थीले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। गत महिना प्रदर्शनकारी विरुद्ध सरकारको हिंसात्मक दमनपछि ठूलो मात्रामा अर्को प्रदर्शन शनिबार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शनिबार राजधानी तेहरानस्थित शरीफ युनिभर्सिटी अफ टेक्नोलोजीको परिसरमा मार्च गर्दै प्रदर्शन गरेको घटना भिडियो पुष्टि गरिएको छ। उक्त भिडियोमा पछि प्रदर्शनकारी र सरकार समर्थकबीच झडप भएको पनि देखिएको छ। तेहरानको एक अन्य विश्वविद्यालयमा पनि विद्यार्थीहरूले धरना दिएका छन्। अर्कोतर्फ उत्तरपूर्वी क्षेत्रमा पनि विरोध र्याली निकालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विद्यार्थीहरूले गत महिना हजारौंको सङ्ख्यामा मारिएका प्रदर्शनकारीलाई श्रद्धाञ्जली दिइरहेका बेला सरकार समर्थकहरूले आक्रमण गरेको बताइएको छ।